परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। मेरा प्रियहरू, परमेश्वरले आज मलाई वचनको गहिराईबाट बोल्न लाउनु भएको छ, साँचो अगमवक्ताहरू कसरी खडा हुन्छन्। यो अन्त्यको दिनमा वचनमा लेखेको छ, परमेश्वरले आफ्नो आत्मा मानिसहरूमाथि खनाउनुहुनेछ, जवानहरूले दर्शन देख्नेछन्, छोराछोरीहरूले भविष्यवाणी गर्नेछन्, हाम्रो वृद्धहरूले चाहिँ आफैलाई स्वप्नदर्शीको रूपमा पाउनुहुनेछ। र त्यो कामहरू मात्रै होइन, अरू पनि ठुल्ठुलो कामहरू परमेश्वरले गर्ने प्रतिज्ञा गर्नुभएको छ यही अन्त्यको दिनमा, हाम्रै समयमा। र परमेश्वरले जे गर्छु भन्नुभएको छ त्यो त हामी सबैलाई थाहा छ, तर उहाँले कसरी खडा गर्दै हुनुहुन्छ ती अगमवक्ता, ती प्रेरितहरू र ती साँचा रियल मेन अफ गडहरू कसरी खडा हुन्छन् त, यस विषयमा बाइबलमा उल्लेख गरिएको छ। र म आज वचनको गहिराईबाट यसलाई तपाईँहरूको बिचमा प्रष्ट तरिकाले, बुझिने तरिकाले प्रकट गरिदिनेछु र तपाईँले यो सुन्न जरुरी छ। मेरा प्रियहरू, तपाईँहरूमध्ये धेरै व्यक्तिहरू जो मसँग जोडिनु भएको छ, तपाईँहरूलाई परमेश्वरले सेवकाईको बोलावट दिनुभएको छ। विभिन्न सेवकाई हुन्छ, तर विभिन्न सेवकाईहरूमध्ये कति व्यक्तिहरूलाई अन्त्यको दिनहरूमा चर्चको पुलपिटै नदिए पनि परमेश्वरले अगमबाडीको वरदान या त विभिन्न किसिमको वरदानहरूद्वारा प्रयोग गर्न चाहनुहुन्छ। लास्ट डेजहरूमा, अन्तिम दिनहरूमा एक दुईजना परमेश्वरको महान दासहरूले मात्रै काम नगरेर चर्चको साना साना ठुला ठुला सबैले प्रभुको महिमाको लागि फिल्डमा काम गर्नेछन् र फसलको कटिङ गर्नेछन्, धेरै आत्माहरू बचाउनेछन्। साँचो प्रभुका दास अगमवक्ता प्रेरितहरूलाई परमेश्वरले कसरी खडा गर्नुहुन्छ, यस्तो के कुरा गर्थे बाइबलका दिनका व्यक्तिहरूले, त्यो रहस्य चाहिँ के थियो जसकारण साँचो प्रभुको दासहरू खडा हुन्थे, सिनमा प्रकट हुन्थे, तिनीहरू देखा पर्थे इजरायलमा, ल हो हो यो परमेश्वरको दास साँचो हो, यो परमेश्वरको दास प्रभुसँगको घनिष्ठ सम्बन्ध पाएको व्यक्ति हो भनेर प्रमाण साथ तिनीहरू प्रकट हुन्थे। मोशा त्यसरी प्रकट भएका छन्, दाउद त्यसरी प्रकट भएका छन्, सामुएल अगमवक्ता त्यसरी प्रकट भएका छन्। वचनमा लेखेको छ, निकै समयसम्म परमेश्वरको आवाजहरू सुनिएन, दर्शन पनि बिरलै दिन्थ्यो, तर परमेश्वरले सामुएललाई प्रकट गर्नुभयो। सामुएल जब सिनमा आए, जब सामुएल देखा परे पब्लिकली, मान्छेले थाहा पाए कि यो मान्छे प्रभुसँग घनिष्ठ सम्बन्ध पाएको व्यक्ति हो। र सामुएल र प्रभुबीचको सम्बन्धले गर्दा इजरायलले फेरि पनि परमेश्वरको आवाज सुन्न सक्यो र परमेश्वरको इच्छाहरूमा हिँड्न थाल्यो। धेरै समयदेखि आवाजहरू सुनिन्थेन इजरायलमा भन्ने लेखेको छ। धेरै समयदेखि दर्शनहरू त्यस्तो फ्याट्टाफुट्टा कहिलेकाहीँ दिए मात्रै हो, नभए दर्शनहरू पनि दिन्थेन भन्ने लेखेको छ। म यो भन्नुभन्दा पहिला एउटा यो पद पढेर सुनाउन चाहन्छु। कति व्यक्तिहरूले के भन्नुहुन्छ भन्दा मेरा प्रियहरू, उहाँहरूले यस्तो भनेको मैले सुनेको छु। उहाँले भन्नुहुन्छ प्रेरितहरू भनेको बाइबलका दिनहरूमा मात्रै हो, प्रभु येशूको चेलाहरू जुन 12 जना थिए तिनीहरूलाई मात्रै प्रेरित भन्न सकिन्छ, अरूलाई प्रेरित भन्नु मिल्दैन, अरू प्रेरितहरू होइन। अगमवक्ता भनेको चाहिँ पुरानो नियमबाट सकिँदै गए, नयाँ नियममा अलिअलि बचेका थिए, अब तिनीहरू पनि अगमवक्ताहरू होइनन्। र आज चाहिँ प्रभुले अगमवक्ता र प्रेरितहरू चाहिँ खडा गर्नुहुन्न भनेर कति व्यक्तिहरूले भन्नुहुन्छ। उहाँहरूको बुझाइअनुसार उहाँहरूलाई त्यस्तो लाग्यो र उहाँहरूले भन्नुभयो। तर बाइबलले चाहिँ के भन्छ र म तपाईँलाई आज यो बुझाउन चाहन्छु, यो पढ्नेछु, यसलाई बुझाउनेछु कि कसरी परमेश्वरले आज पनि अगमवक्ताहरू खडा गर्दै हुनुहुन्छ, प्रेरितहरू खडा गर्दै हुनुहुन्छ, र त्यसपछि कसरी खडा गर्दै हुनुहुन्छ त्यो भन्नेछु। मिस नगर्नुलाई, स्किप नगरी ध्यान दिएर सुन्नुपर्नेछ तपाईँले यो, र यसले तपाईँको जीवन बदल्नेछ। मेरा प्रियहरू, म पढेर सुनाउन चाहन्छु तपाईँलाई एफिसीको पुस्तक 4 अध्यायको 11 पदबाट। यहाँ लेखिएको छ, एफिसीको पुस्तक 4 अध्यायको 11 पदबाट यहाँ पढ्नु भने लेखेको छ, उहाँका वरदानहरू यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। जबसम्म हामी सबै विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। प्रभुले प्रेरितहरू, पास्टरहरू, शिक्षकहरू, अगमवक्ताहरू मण्डलीमा दिँदै हुनुहुन्छ। किन दिँदै हुनुहुन्छ? परिपक्व बनाउनको लागि। कहिलेसम्म? जबसम्म मण्डलीहरू परिपक्व भएर पूर्णतामा, इङ्ग्लिस बाइबल पढ्नु हो भने जबसम्म हामी पर्फेक्सनमा, सिद्धतामा पुग्दैनौँ तबसम्म परमेश्वरले प्रेरितहरू, अगमवक्ताहरू दिनुहुन्छ। चर्च सिद्ध भएको छ र मण्डली ख्रीष्टको मण्डली, एउटा चर्चको मात्रै कुरा गरेको होइन, ख्रीष्टको मण्डली जो संसारभरिको चर्चहरू हो, विभिन्न नामहरू भए तापनि, कसैले मेरो चर्चको नाम लर्ड्स अगापे भन्ला, कसैले मेरो चर्चको नाम त ज्ञानेश्वर भन्ला, कसैले मेरो चर्चको नाम नेम, जुनसुकै विभिन्न नामहरू भए पनि त्यो छुट्टा छुट्टै पास्टर अगुवाहरूले सञ्चालन गरेर अगुवाई गरेर चलाउँदै गर्नुभएको चर्च भए तापनि पुरै चर्च चाहिँ ख्रीष्टको एउटा शरीर हो, सबै चर्च। अनि सबै चर्चहरूमा सिद्धता, पूर्णता नआउँदासम्म ख्रीष्टले प्रेरितहरू दिइराख्नुभयो, अगमवक्ताहरू दिइराख्नुभयो, शिक्षकहरू दिइराख्नुभयो, पास्टरहरू दिइराख्नुभयो भनेर यिनीहरूले लेखेको छ। दिइ नै राख्नुभयो। किन दिइराख्नुभयो? किन भन्दा अझैसम्म सिद्ध भएको छैन मण्डली, अझैसम्म मण्डली परिपक्व भएको छैन। जबसम्म मण्डली परिपक्व हुँदैन तबसम्म परमेश्वरले यो गरि नै राख्नुहुन्छ। यसकारण के प्रेरितहरू छैनन् त आजभोलि? छन्। तिनीहरू येशूको 12 जना चेलाहरूमध्येका प्रेरित होइनन्। येशूको 12 जना चेलाहरूमध्येको प्रेरित त पावल पनि थिएनन्। प्रभु प्रकट भएर प्रभुले प्रेरितको रूपमा पावललाई चुन्नुभयो। इभन 12 जना चेलाले पनि कति समयसम्म तिनलाई एज अ प्रेरित स्वीकार्थेनन्, वचन पढ्नु हो भने। पछि जब तिनको फलहरूद्वारा चिनिँदै गए, तिनले के म प्रेरित होइन र, के मलाई प्रभुले प्रेरितको रूपमा चुन्नुभएको छैन र भनेर, के मैले प्रभुलाई आम्ने सामने देखेको छैन र भनेर तिनले आफ्नो बारेमा पुष्टि दिएर म चाहिँ प्रेरित नै हो, मेरो बोलावट यो हो भनेर आफ्नो स्ट्यान्डमा खडा भए, उभिए तिनी। प्रेरितहरू प्रभुले दिइराख्नु भएको छ, अगमवक्ताहरू दिइराख्नु भएको छ, पास्टर बुवाहरू दिइराख्नु भएको छ, शिक्षकहरू दिइराख्नु भएको छ, प्रचारकहरू दिइराख्नु भएको छ र दिइ नै राख्नुहुनेछ। उहाँहरूले सबैले आफ्नो आफ्नो रोल पुरा गर्नुहुनेछ र ख्रीष्टको शरीर बिस्तारै सिद्धता पूर्णतातिर अगाडि बढ्छ। यसकारण उहाँले यो गरि नै राख्नुहुनेछ। यसमा कुनै पनि डाउट या शङ्का कसैलाई पनि नहोस्। अब म तपाईँलाई भन्न चाहन्छु, साँचो अगमवक्ता कसरी खडा हुन्छ, अर्थात् अथवा साँचो प्रेरित कसरी खडा हुन्छ, अथवा साँचो पास्टर कसरी खडा हुन्छन्। विशेष गरी मैले आजको दिन अगमवक्ता भनेर शब्द प्रयोग गर्नेवाला छु, किन भन्दा मैले सामुएलको जीवनबाट यो बोल्नुपर्नेछ भनेर परमेश्वरको आत्माले मलाई साक्षी दिनुभएको छ। सामुएल अगमवक्ता थिए र धेरै लामो समयको ग्यापपछि एकजना यस्तो व्यक्तिलाई परमेश्वरले चुन्नुभयो जसलाई अगमवक्ता बनाउनु भयो। तिनी अगमवक्ता हुनुभन्दा पहिला के भएको थियो? ओहो हो, हालेलुया। यसले यो वचन चाहिँ आज मैले तपाईँलाई बोल्दैछु, यो रहस्य जब मलाई परमेश्वरको आत्माले प्रकट गर्नुभयो, यसले मेरो जीवन बदलेको छ परमेश्वरको महिमाको लागि, र यसले तपाईँको पनि जीवन बदल्नेछ। मेरा प्रियहरू, ध्यान दिएर सुन्नुहोला। सामुएल पृथ्वीमा आउनुभन्दा पहिला तिनको मम्मी गएर प्रार्थना गर्थे, रोई रोई प्रार्थना गर्थे, सिलोमा रोएर आफ्नो दुःख र पीडाको साथ प्रार्थना गर्थे। आँसुको प्रार्थना नम्बर 1। नोट गर्न सुरु गर्नुहोस्, म कतिवटा पोइन्टहरू तपाईँलाई दिन्छु। पोइन्ट नम्बर 1, आँसुको प्रार्थना, एउटा बोझको प्रार्थना, एउटा कष्टको, एउटा जिम्मेवारीको प्रार्थनाद्वारा अगमवक्ता खडा हुन्छ। चाहे त्यो तपाईँको मम्मीले प्रार्थना गर्नुहोला, चाहे तपाईँ आफैले आफ्नो लागि बोझको साथ प्रभु मलाई तपाईँको महिमाको लागि अगमबाडी सेवकाईमा, प्रेरित सेवकाईमा अगाडि बढाउनुहोस् भनेर तपाईँले बोझको साथ, आँसुको साथ प्रार्थना गर्नुपर्छ। नम्बर 1 पोइन्ट, आँसुको प्रार्थना जो सामुएलको मम्मीले गर्थे हरेक वर्ष सिलोमा गएर, कति लामो समयसम्म, 1-2 वर्षको प्रार्थना होइन, लामो प्रार्थना र आँसुको प्रार्थना, वेदना र कष्टको प्रार्थनाद्वारा परमेश्वरले अगमवक्ता दिनुभएको। दोस्रो कुरा, परमेश्वरको दासहरूद्वारा अगमबाडी गरिन्छ र तपाईँलाई उत्साहको वचन दिन्छ। उहाँहरूले देख्नुहुन्छ आत्मामा, उहाँहरूले विश्वासमा थाहा पाउनुहुन्छ र देख्नुहुन्छ र भन्नुहुन्छ, तिमीलाई परमेश्वरले प्रयोग गर्नुहुनेछ शक्तिशाली रूपमा। तपाईँहरूलाई देखेर मान्छेहरूले भन्नेछन्। म जम्मा 17-18 वर्षको उमेरको हुँदाखेरि पास्टर बुवाहरूमध्ये कति जो आत्मामा चलाइएको हुनुहुन्थ्यो, म वचन सुन्न कुनामा यसरी, त्यति बेला कुर्सीमा पनि बसिन्थेन, भुइँमा कुनामा बसेर सङ्गति वचन सुन्दै गर्दा आडेस लगाएर यसरी वचन सुन्थेँ भित्तातिर, म कुनामा बस्थेँ। वचन बोल्दा बोल्दै परमेश्वरको दासले मलाई यस्तो हात देखाएर एकजनाले भन्नुभयो, प्रभु भन्नुहुन्छ यो मेरो हृदय अनुसारको मानिस हो, यो दाउद हो मेरो। मैले त भन्छु, मैले त मनमा नै भने मेरो नाम त उमेश हो। उहाँले त मतिर औँला फर्काएर मतिर पोइन्ट आउट गरेर यो त मेरो दाउद हो, मेरो हृदय अनुसारको मानिस हो, मैले दाउदलाई पाएको छु भनेर मलाई देखाउनुहुन्छ औँला देखाएर। त्यस्तो त्यस्तो घटनाहरू मसँग घटेका छन् मेरा प्रियहरू। प्रभुका दासहरूले मलाई अगमबाडी गर्नुभएको छ र उहाँले भन्नुभएको छ, प्रभुले भन्नुहुन्छ मैले हृदय अनुसारको मान्छे पाएको छु, मैले मेरो दाउद पाएको छु, यो मेरो दाउद हो। उहाँले वचन बोल्दा बोल्दै वचन रोकेर मतिर औँला फर्काएर त्यसरी भन्नुहुन्थ्यो। लगभग 15-20 जनाको बिचमा सङ्गति हुँदाखेरि, कसैको घरमा घरेलु सङ्गति हुँदाखेरि यस्तो हुन्थ्यो। फेरि परमेश्वरको दासले म माथि हात राखेर कुनै बेला अर्को सङ्गतिमा प्रार्थना गर्दै गर्दा परमेश्वरले मलाई देखाउँदै हुनुहुन्छ, तपाईँ त एउटा रुख हुनुहुन्छ, त्यो रुख चाहिँ हुर्क्यो, बढ्यो र त्यसको हाँगाहरू चारैतिर फैलिएर धेरै व्यक्तिहरू त्यो हाँगाको छहारीमा आए। धेरै व्यक्तिहरूले त्यो हाँगाबाट छहारी पाए, धेरै व्यक्तिहरूले त्यो रुखबाट फल पाए, धेरै व्यक्तिहरूले त्यो रुखको नजिक आफैलाई देखेर त्यसको हाँगा बिगा त चारै दिशातिर फैलिएको थिए। त्यो सुनेर मैले थाहा पाएँ कि परमेश्वरले मलाई अगमबाडी प्रेरित सेवकाई त दिनुहुन्छ जो, तर मेरो हाँगाहरू चारैतिर फैलाउन चाहनुहुन्छ, यानि कि जुन बोलावट, जुन सेवकाई उहाँले मलाई दिनुहुन्छ त्यो चाहिँ चारैतिर जान्छ, नेपालको विभिन्न ठाउँहरूमा र विदेशमा, अरू देशहरूमा पनि। यो म जम्मा 18, 19, 20 यस्तै वर्ष, यस्तै उमेरको कुरा हो मेरा प्रियहरू, म त्यति सानो थिएँ। एली, अगमवक्ता एली, अब एलीलाई अगमवक्ता भनिएको छैन, तर ल हामीले के भनौँ भन्दा पुजारी एली, प्रभुको अभिषिक्त जन पुजारी एली आएर भन्छन्, किन तिमी बिहान बिहानै रक्सी खाएर मातेर रोइरही यसरी के गर्दैछौ? तिनले भन्छन्, म त रक्सीले मातेर रोएको होइन हजुर, मेरो मनको पीडा र वेदनाले म रोएको हो, मलाई गलत नठान्नु होला भनेर जब हन्नाले भन्छन् तब एलीले भन्छन्, तिम्रो प्रार्थनाको उत्तर परमप्रभुले दिनुहुनेछ, छोरी शान्तिसँग जाऊ। तिनले लामो समयदेखि, कति वर्षदेखि हरेक वर्ष सिलोमा गएर प्रार्थना गरे, तर एक दिन अगमवक्तासँग भेट भयो र अगमवक्ताले तिनलाई रङ बुझे। अगमवक्ता शब्द मैले प्रयोग गर्दैछु, मलाई माफ गर्नुहोला। पुजारीले तिनलाई भेटे र पुजारीले तिनलाई गलत सम्झेर, ए त रक्सी खाएर मातेको क्या हो, किन यस्तो रोएको छ दिउँसै? किन भन्दा रोएर प्रार्थना गर्ने बारेमा अगमवक्ताले पनि त्यो पुजारीले पनि त्यति जानकारी थिएन। प्रभुको बोझ भएर वेदना साथ रोएर आँसु साथ प्रार्थना गर्ने कुराको बारेमा त्यति नलेज थिएन। कति व्यक्तिहरूले पनि म रुन्चे पास्टर होइन, म रुँदिनँ, म प्रार्थनामा पनि भन्नुहुन्छ, यस्तो यस्तो छ व्यक्तिहरू। तर म चाहिँ धेरै रुन्छु। मेरो यो पर्सनल सङ्गति हो परमेश्वरसँग, म एकदम रोएर प्रार्थना गर्छु। I love to cry before the Lord. रोएर आफ्नो हृदय फुटाएर रोएर मलाई प्रार्थना गर्नु मनपर्छ। तर एलीलाई त्यस विषयमा थाहा थिएन। तर एलीले मिसअन्डरस्टुड गरे पनि, नबुझे पनि पछि भन्छन्, तिम्रो प्रार्थनाको उत्तर परमप्रभुले दिनुहुनेछ, तिमी शान्तसँग जाऊ। हालेलुया। जब एलीले त्यो वचन बोले, तिमी शान्ति साथ घर जाऊ, तिम्रो प्रार्थनाको उत्तर परमप्रभुले दिनुहुनेछ, हो त्यो अगमवक्ताको वचन जस्तो त्यसलाई मान्नुहोस् तपाईँले, पास्टर बुवाको अगमबाडी जस्तो मान्नुहोस् तपाईँले त्यसलाई। त्यो कुराहरूद्वारा सामुएल प्रकट भएको, सामुएलको अर्थ र सामुएलको जीवनको पुरै मिनिङ, उसको लाइफ स्टाइल नै अगमबाडी हो। Samuel was all about prophetic. Samuel यस्तो अगमवक्ता हुन् जसको बारेमा वचनमा लेखेको छ, तिनले बोलेको एउटा पनि वचन खेर गएको छैन, सबै अगमबाडी पुरा भएका छन् भनेर लेखेको छ सामुएलको विषयमा मात्रै। त्यसरी डिटेलमा उल्लेख गर्दाखेरि अरू अगमवक्ताहरूलाई त्यो दर्जामा लेखिएन, तर सामुएल मात्र यस्तो प्रोफेटिकली प्रभुमा अगाडि बढेका थिए, यस्तो सङ्गति थियो र प्रोफेटिक रेभुलेसन तिनको जीवनमा यस्तो थियो कि एउटा वचन पनि मिस भएन। He was so deep, so accurate, एकदम अद्भुत अगमवक्ता। सामुएल अगमवक्ता जन्मिनुभन्दा के भयो पहिला? नम्बर 1 पोइन्ट, आँसुको प्रार्थना। अगमवक्ता तपाईँको जीवनमा जन्मिनुभन्दा, तपाईँभित्रको अगमवक्ता जन्मेर सिनमा प्रकट आउनभन्दा पहिला, तपाईँभित्रको अगमबाडीय वरदान मानिसहरूको सामने प्रकट हुनुभन्दा पहिला परमेश्वरले तपाईँसँग प्रार्थना चाहनुहुन्छ, आँसुको प्रार्थना। नम्बर 2, परमेश्वरको दासहरूलाई महत्त्व दिनुहोस्। उहाँहरूले जब वचन बोल्नुहुन्छ, तपाईँको लागि अगमबाडी बोल्नुहुन्छ, प्रार्थना गर्दै गर्दा भविष्यवाणी दिनुहुन्छ, आशिष दिनुहुन्छ, त्यसलाई रिसिभ गर्न सिक्नुहोस्। परमेश्वरको दासहरूको आदर गर्नुहोस्। यदि हन्नाले एलीलाई गाली गरेको भए, के बुझ्दैनौ क्या तिमी, पास्टर भएर यति पनि बुझ्दैनौ तिमीले, पुजारी भएर यति पनि बुझ्दैनौ तिमीले, म त रोइ रोइ प्रार्थना गरेको, मैले रक्सी खाएको भन्ने भनेर कति दिदीबहिनीहरू तपाईँ झगडा गरिसक्नुहुन्थ्यो, लडिसक्नुहुन्थ्यो पास्टरसँग। कति दिदीबहिनीहरू छन् जो पास्टरहरूसँग झगडा गर्छन्, जसकारण तपाईँहरूको घरमा अगमवक्ता या अगमबाडी सेवकाई प्रकट हुन सकेको छैन। यद्यपि परमेश्वरको योजना यो हो, तर तपाईँले नियम बिगार्नु भएको भएर प्रकट भएको छैनन् अगमवक्ताहरू, र हुने पनि छैनन्। आदर गर्न सिक्नुहोस् परमेश्वरको दासहरूको। तपाईँ म तपाईँलाई भन्न चाहन्छु, कति सेवकाईहरू यस्तो पनि छ, उहाँहरूले आफ्नो सेवकाईको पास्टर, आफ्नो सेवकाईको धर्मगुरु, गुरुजनहरूलाई मात्रै आदर गर्छन्, आफ्नै सेवकाईको पास्टर, प्रेरित, अगमवक्ताहरूलाई मात्रै आदर गर्छन्, अरू सेवकाईको पास्टर, प्रेरित, अगमवक्ताहरूको अवहेलना गर्छन्। तपाईँहरू नि यो कुरा लेखेर राख्नुहोस्, सानो सानो कामहरू बाहेक ठुलो कामको लागि परमेश्वरले तपाईँलाई भरोसा गर्नुहुन्न। अनि तपाईँ त्यहीँ सानो सानो काम गरेको भएर भिडियोहरू हाल्नुहोस्, पोस्ट गर्नुहोस् अनि भन्नुहोस् वाह मेरो जीवनमा त ठुलो काम हुँदैछ। त्यो सानो काम हो, तपाईँको जीवनबाट ठुलो गर्न चाहनुहुन्थ्यो प्रभुले, तर तपाईँको हृदयमा प्रभुको दासहरूप्रतिको आदर छैन। म परमेश्वरको दास हो र म परमेश्वरको दासहरूसँग जोडिएको छु। मेरा सिनियर व्यक्तिहरू हुनुहुन्छ जो अद्भुत पावरफुल हुनुहुन्छ, मैले उहाँहरूको आदर गर्छु। किन भन्दा परमेश्वरले मलाई उहाँहरूसँग जोड्नु भएको छ, उहाँद्वारा परमेश्वरले मलाई आशिष दिनुहुन्छ, उहाँहरूद्वारा परमेश्वर मसँग बोल्नुहुन्छ। तर मैले उहाँहरूकै मात्रै आदर गर्दैन, अरू प्रभुको दासहरूको पनि आदर गर्छु जोसँग म जोडिएको छैन। कति व्यक्तिहरूसँग म जोडिन पनि चाहन्न, किन भन्दा उहाँको सेवकाई गर्ने तरिका मेरो तरिका फरक छ। परमेश्वरले मलाई छुट्टै तरिकाले प्रयोग गर्न चाहनुहुन्छ, त्यही भएर उहाँहरूसँग हेलो हाई होला, जय मसीह होला, प्रभुको आशिषमय कुराहरू गरौँला, तर बल गरेर फोर्सले जसरी हामी जोडिन्छौँ, जाउँ न अगमवक्तालाई भेट्न, जाउँ न पास्टरलाई भेट्न, जाउँ न गुरुबालाई भेट्न, त्यसरी फोर्स गरेर बल प्रयोग गरेर म उहाँहरूलाई भेट्न चाहन्न, किन भन्दा मलाई केही पनि इन्ट्रेस्ट छैन, उहाँहरूको र मेरो सेवकाई फरक हो। तर म उहाँहरूलाई आदर गर्छु, निकै आदर गर्छु, म कहिले पनि विरोध गर्दिनँ। म तपाईँलाई आफ्नो रहस्य भनौँ, यदि मलाई कोही परमेश्वरको दाससँग जोडिनु मन छैन भने म जोडिन्न, तर विरोध पनि गर्दैन। फेरि कति व्यक्तिहरू जोसँग जोडिन्छन् उहाँहरूको आदर गर्छन् अनि नजोडिएका व्यक्तिहरूको विरोध गर्छन्। ए पास्टर बोनी तामाङ त मोटिभेसनल स्पिकर हुनुहुन्छ भनेर भन्छन्। Pastor Boni Tamang is one of the most demanded preacher of Nepal, one of the most demanded preacher, Nepali preacher. म तपाईँलाई भन्न चाहन्छु, पास्टर बोनी सर, उहाँलाई मैले कहिले पनि पर्सनली कहिले पनि भेटेको छैन। पर्सनली हाम्रो कुरा हुन्छ, कहिलेकाहीँ फोनमा कुरा गर्छौँ, मेसेजमा कहिलेकाहीँ कुरा गर्छौँ, कहिलेकाहीँ त्यही पनि। तर पास्टर बोनी तामाङ कति व्यक्तिहरूले उहाँलाई मोटिभेसनल स्पिकर भन्छन्। उहाँ आत्माले भरिएको, परमेश्वरको दया र परमेश्वरको ज्ञानले भरिएको व्यक्ति हुनुहुन्छ। उहाँले उत्साह दिँदै वचन प्रचार गर्नुहुन्छ, धेरै मान्छेहरूको जीवन चेन्ज भएको छ। उहाँको जीवन गवाईद्वारा धेरैले आशा पाएका छन्। प्रभु जीवित हुनुहुन्छ। एउटा पवित्र आत्माले के गर्न सक्नुहुन्छ भन्दा एउटा एडिक्टेड मान्छे, ड्रगमा फसेको, गाँजा खाँदै गरेको व्यक्तिलाई छुटकारा दिएर एउटा प्रचारक बनाउन सक्नुहुन्छ। यो पवित्र आत्माको काम हो भनेर पास्टर बोनीजीको जीवन देखेर पवित्र आत्माको काम देख्न सकिन्छ। अब कति व्यक्तिहरू पास्टर बोनीजीसँग जोडिन चाहन्नन्, नजोडिनुहोस्, तर उहाँको विरोध नगर्नुहोस्। यदि तपाईँ मसँग जोडिन चाहनुहुन्न, अरू कोहीसँग जोडिन चाहनुहुन्छ, तपाईँ जोडिनुहोस्, तपाईँको स्वेच्छा हो। तर उहाँसँग जोडिँदै गर्दा धन्यवादी हुनुहोस् उहाँको लागि तपाईँ, तर मसँग या जोसँग तपाईँ जोडिनु भएको छैन उहाँहरूको विरोध नगर्नुहोस्। तपाईँले कहिल्यै पनि अगमबाडीय शक्ति देख्नुहुन्न जुन सामुएलले देखे, जुन हन्नाको परिवारले देखे, कहिले पनि देख्नुहुन्न यदि परमेश्वरको दासहरूको आदर गर्न आएन भने। तपाईँलाई परमेश्वरको दासहरूको आदर गर्नु भनेको जुन चर्चमा तपाईँ जानुहुन्छ, जुन गुरुबालाई तपाईँले आत्मिक पिता मान्नुभएको छ, उहाँहरूसँग मात्रै तपाईँ राम्रो सम्बन्ध गर्ने अनि अरू अरूलाई चाहिँ विरोध गर्दै कुरा काट्दै हिँड्ने, यसरी श्राप आउँछ तपाईँको जीवनमा। तपाईँको सफलता र आत्मिक जीवनमा लिमिटेसन आउँछ। तपाईँ बढ्दै गरेको बेलामा यस्तो गरेर परमेश्वरले रोकिदिनुहुन्छ, भन्नुहुन्छ अब यहाँभन्दा माथि जाँदैनस् त, किन भन्दा तैँले नियम बिगारिस्। यो नियम के हो? आदर गर्नु। एलीलाई उसले गाली गर्न सक्थ्यो, वचनमा लेखेको छ हन्ना धनी व्यक्ति थिइन्, हन्नाको श्रीमान एकदम धनी थिए। चर्चमा धनी व्यक्तिहरूले पास्टरलाई कसरी ख्यापख्याप्ती पारेको छन् मैले देखेको छु। कति कति धनी व्यक्तिहरूले पास्टरलाई पास्टर बुवाको आफ्नो दर्शन र भिजन अनुसार चल्न खोजेको छन्, तर मैले अलि धेरै दशांश दिन्छु, मैले भनेको त मान्छन् होला भनेर यो भएन त्यो भएन, यसो गरौँ त्यसो गरौँ। तिम्रो धन सम्पत्ति कहाँ लिएर जान्छौ तिमीले? स्वर्ग जान्न तिमीसँग तिम्रो धन सम्पत्ति, तिम्रो आत्मिक जीवन जाने हो। आत्मिक जीवन त प्रदूषित बनाउन थालिसकेको छौ तिमीले आदर गर्नुपर्ने व्यक्तिहरूलाई नगरेर। मैले किन यो कडा तरिकाले वचन बोलेछु? यदि तपाईँ अगमबाडीय जीवन चाहनुहुन्छ यी अन्त्यका दिनहरूमा भने तपाईँको हृदयमा आदर हुनैपर्छ। परमेश्वरको दासहरू जोसँग जोडिनु भएको छ उहाँलाई मात्रै आदर गर्ने होइन, जोसँग जोडिनु भएको छैन उहाँहरूको कुरा काट्ने होइन। भित्र कुनामा लुकेर दिदीबहिनीहरू जम्मा भयो कुरा काट्यो, दाजुभाइहरू जम्मा भयो, फल्ना पास्टर यस्तो, फल्ना अगुवा त्यस्तो, त्यस्तो गर्न छोडिदिनुहोस्। आफ्नो जीवनसँग मतलब राख्नुहोस् र खुरुखुरु अगाडि बढ्नुहोस्।
कति व्यक्तिहरू जसले अन्त्यको दिनमा यो काम हुन्छ, खतरनाक काम हुन्छ भनेर वचन बोल्दै हुनुहुन्छ नि, अन्त्यको दिन जब प्रकट हुन्छ ती व्यक्तिहरूलाई तपाईँले देख्नुहुन्न खतरनाक काम गरेको। अरू व्यक्तिहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ खतरनाक काम गर्दै गरेको, शक्तिशाली काम गर्दै गरेको, तर ती व्यक्तिहरूलाई गर्नुहुन्न। किन? किन भन्दा उहाँहरूले पुलपिटमा मात्रै कुरा गर्न थाल्नुहुन्छ, पुलपिट पछाडि अरू पास्टरहरूको विरोध गर्नुहुन्छ, यो पास्टर गलत, यो पास्टर ठिक, त्यो त्यस्तो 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 त्यस्तो। अनि उहाँलाई लाग्छ मैले पुलपिटमा वचन बोलेँ किन भन्दा मलाई वचन आउँछ, अन्त्यको दिनमा यो गर्नुहुन्छ भनेर अगमबाडी मैले पढेको छु वचनमा, ला त नि भनेर वचन ठोक्छु भनेर ठोकेको मात्रै हो त्यो। उहाँहरूको जीवनमा महान कामहरू प्रकट हुँदैन, उहाँहरूले त्यो ठुलो चमत्कार गर्नुहुन्न। अन्त्यको दिनमा हेर्नु होला महान काम हुँदै गर्दा आज जसले महान काम हुन्छ भनेर वचन बोल्नुहुन्छ उहाँहरूमध्ये कतिजना त त्यो सिनमै हुनुहुन्न, त्यो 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 ऱ्याङ्कमै, त्यो दर्जामै हुनुहुन्न, त्यो सेनामै हुनुहुन्न। आफैलाई सेना भने पनि जे भने पनि, किन? तपाईँहरूले विरोध गरेको भएर। लेखा लिने काम परमप्रभुको हो भनेर बुझ्नु भएन भने अन्त्यको दिनहरूमा तपाईँ साँचो रूपमा यो सामुएलवाला प्रोफेटिक एनोइन्टिङमा बढ्न सक्नुहुन्न। अर्को कुरा म पढेँ, नम्बर 1 पोइन्ट प्रार्थनाको जीवन। नम्बर 2 अगुवाहरूको, पास्टरहरूको आदर, चाहे त्यो पास्टर एकदम आत्मिक होस् चाहे नहोस्, पास्टरलाई आदरै गर्नुहोस्। एली आत्मिक थिएनन्, रोइराखेको प्रार्थनालाई पनि के हो रक्सी खाएर मात्यो क्या भन्ने खालको थिए, तर पनि तिनको आदर गरियो। हन्ना, त्यही भएर हन्ना महान थिइन्। आज नाम हन्ना राख्नु होला तपाईँले चर्च आएर, नामलाई रुथ, मेरो नाम चेन्ज गरेर रुथ राख्छु, हन्ना राख्छु, मरियम राख्छु, अरू विभिन्न नामहरू एस्तर राख्छु। नाम राखेर मात्रै भएन, क्यारेक्टर हेर्नुहोस् तिनीहरूको कस्तो थियो। प्रभु येशू मेरो भाइ त बिमारी भयो, मर्नै लागेको छ, लाजरस मर्नै लागेको छ भनेर मरियम र मार्थाले पत्र लेखी पठाए, समाचार पठाए, झट्टै गरी आउनुहोस् र निको पार्नुहोस् आफ्नो मित्रलाई भनेर लेखे त्यो पत्रमा। वचन पढ्नुभयो भने तपाईँलाई थाहा छ। प्रभुले भन्नुहुन्छ म भर्खर जाँदिनँ, अलिक पछि जान्छु। लाजरस प्रभु येशूको मित्र मर्यो, मरेपछि त्यसलाई गाडिएको पनि 3 दिन भइसक्यो। 3 दिन भइसकेपछि भन्नुहुन्छ अब म जान्छु, जाउँ, हाम्रो मित्र लाजरस सुतेका छन्, उनलाई उठाउन जाउँ। येशू जानुहुन्छ। येशू आउँदै गरेको मार्था र मरियमले थाहा पाउँछन्। उनीहरू कुदेर जान्छन्, कुदेर गएर दण्डवत गरेर रुन्छन्, भन्छन् प्रभु तपाईँ पहिल्यै आउनुभएको भए मेरो बाबु त आज मर्ने थिएन नि, जीवित रहने थियो। तर पनि तिनीहरूले दण्डवत गर्छन् घुँडा टेकेर भनेर लेखेको छ। तपाईँ हामी मध्ये कतिजना व्यक्तिहरूले येशूलाई ढुङ्गाले हान्थ्यौँ टाढेबाट, आज के रमिता हेर्न आएको हो? कस्तो खालको अगुवा हो तिमी, कस्तो खालको पास्टर हो तिमी, कस्तो अगमवक्ता हो तिमी, कस्तो खालको परमेश्वरको छोरा हो तिमी, तिमी मसिहा हौ, कस्तो खालको मसिहा हौ तिमी, आउने हाम्रो गाउँमा आउन पर्दैन, ढुङ्गाले हान्छौँ भनेर दौडिँदै गएर ढुङ्गाले हान्थे कतिले। तर मार्था र मरियमले दण्डवत गरे, मन उनीहरूको दुखेको छ, तर पनि आदर गरे तिनीहरूले, प्रभुको उपस्थितिको आदर गरे। प्रभु येशूलाई उनीहरूले अगमवक्ताको रूपमा चिनेका थिए, त्यो बेला अगुवाको रूपमा चिनेका थिए, शिक्षकको रूपमा चिनेका थिए, परमेश्वरको पुत्र नै हुनुहुन्छ भनेर पनि चिनेका थिए। तर त्यो एरियामा अझै क्लियर थिएनन् तिनीहरू, किन भन्दा बौरी उठ्दा पनि ओहो उहाँ त बौरी उठ्नुभयो कि नै भनेर शङ्का गर्थे तिनीहरूले। प्रभुको दास, प्रभुको अगमवक्ता, प्रभुको मेसेन्जर, प्रभुको अगुवा, हामीलाई पठाइएको एउटा अगुवाको रूपमा येशूलाई राखे तिनीहरूले, तर पनि आदर गरे, घुँडा टेकेर दण्डवत गरे, नम्र राखे आफैलाई। प्रभु येशूले मरेकाबाट लाजरसलाई जीवित पार्नुभयो। तर हेर्नुहोस् न हृदय कस्तो थियो। अगमवक्ता बन्न चाहने, अगमबाडी सेवकाई मेरो जीवनमा छ भन्ने व्यक्तिहरूले प्रभुका दासहरूको आदर गर्नुहोस्। आफ्नै प्रभुको दासहरूको मात्रै होइन, आफ्नै घरको, आफ्नै चर्चको, आफ्नै सेवकाईको कनेक्सनको मात्रै प्रभुको दासहरूलाई आदर गरेछ, दुनियाँलाई विरोध गर्दै हिँडेको छ। म भन्दैछु तपाईँहरूलाई, तपाईँ प्रयोगमा आउनुहुन्न, तपाईँले तमासा हेर्नुहुन्छ त्यो बेला हो। अरू व्यक्तिहरू व्यभिचारीहरूलाई व्यभिचारबाट छुटकारा दिलाएर परमेश्वरले प्रयोग गर्नुहुन्छ, तर तपाईँ क्रिस्चियन जो अरूलाई विरोध गर्नुहुन्छ एउटाले अर्कोलाई, तपाईँहरू प्रयोगमा आउनुहुन्न। मैले यो बोलेको वचनलाई ध्यान दिनु होला। जब अन्त्यको दिनको लास्ट सिनहरू प्रकट हुन थाल्छ, महिमित कामहरू हुन थाल्छ, तपाईँले अरूले गरेछन् के अरे म नै गर्छु भन्नुहुन्छ, तर तपाईँको जीवनबाट त्यो कामहरू नहोला जुन उनीहरूले गर्दैछन्। किन? किन भन्दा तपाईँले आज बिगार्दै हुनुहुन्छ धेरै कुरा, धेरै विरोध गर्दै हुनुहुन्छ तपाईँले धेरै। सबै पास्टरहरूको आदर गर्नुहोस्। कति पास्टरहरू रिसाउनुहुन्छ, मेरो विश्वासी फल्नाकोमा गयो, फल्नाको म गयो, मेरो विश्वासी फल्नाको चर्चमा गयो। म अस्ट्रेलिया आएको छु मेरा प्रियहरू, र मेरो सेवकाई प्रभुले यति अद्भुत तरिकाले नेपालमा मलाई प्रयोग गर्नुभएको थियो। अब जब मेरा चेलाहरूले सेवकाई गर्दैछन्, तिनीहरू म जस्ता छैनन्। म जस्तो हुन टाइम लाग्छ, म तपाईँलाई भनिदिन्छु। म घमण्डले भनेको होइन, तर म लाखौँमा एक हो। परमेश्वरले मलाई लाखौँमा एक बनाउनु भएको छ। अब कसैलाई मैले आफ्नो स्टेज र पुलपिट दिएँ भने त्यो व्यक्तिले बोल्दै गर्दा, प्रचार गर्दै गर्दा, रोगी प्रार्थना गर्दै गर्दा कामहरू होला, तर जुन काम मद्वारा हुन्थ्यो उनीहरूद्वारा हुँदैन, टाइम लाग्छ त्यसमा। यसकारण कति विश्वासीहरू त बढिराखेछन्, फेरि नयाँ नयाँ आउनेहरू पनि आइराखेछन्, तर दुई चारवटा विश्वासीहरू म त अलि यहाँ चित्त बुझेन, यो ठिक लागेन मलाई, गुरुबा त आउँदै आउनुहुन्न हो, कति भयो उहाँ त अस्ट्रेलियामा सेवकाई गर्नुभएको छ, अब उतैतिर धेरै जसो सेवकाई गर्ने, नेपालमा कहिले कहिले आउने हो कि के हो कसो हो भनेर एक दुईजना व्यक्तिहरू अरू चर्च जाँदैछन्। मैले त्यो अर्को चर्चको पास्टरलाई पनि केही भन्दिनँ, त्यो विश्वासीलाई पनि केही भन्दिनँ। मैले फोन गरेर ओहो हो किन गएको, आउनुहोस् न आउनुहोस्, यतै आउनुहोस्। अनि त्यो अर्को चर्चको पास्टरलाई ओहो हो मेरो भेडा चोर्ने, मैले त्यस्तो भन्दिनँ। म आदर गर्छु त्यो पास्टर बुवालाई जुन सेवकाई खोलेर बस्नुभएको छ। यदि मेरै विश्वासी पनि यहाँबाट चित्त नबुझाएर त्यहाँ गयो भने मलाई केही पनि फरक पर्दैन, 100% फरक पर्दैन। मेरो लागि यो संसार चर्च हो। संसारका सबै ढोकाहरू परमेश्वरले मेरो लागि खोल्नुभएको छ। म एउटा चर्चमा सेवकाई गरेर त्यहाँबाट दुईजना विश्वासी निस्किएर अर्को चर्चमा गयो भने मैले त्यो पास्टर बुवासँग आफ्नो सम्बन्ध तोड्दिनँ, त्यो पास्टर बुवालाई विरोध गर्दिनँ। यदि विश्वासीले ममा चित्त बुझाएनन्, मेरो सेवकाई अलि उहाँहरूलाई चित्त बुद्धो लागेन, उहाँहरूलाई त्यस्तो खालको सेवकाई चित्त बुद्धो लाग्यो र त्यहाँ जान चाहनुहुन्छ भने त्यहाँ जान सक्नुहुन्छ। तर जसलाई चङ्गाई, छुटकारा, अभिषेक, घनिष्ठ सम्बन्धको सेवकाईहरू मनपर्छ उहाँबाट छोडेर यहाँ आउन सक्नुहुन्छ। त्यसमा उहाँहरूको विश्वासीहरूको आफ्नो चोइस हो। म त केही भन्दिनँ, नथिङ। मलाई पास्टरहरूसँग विश्वासीहरूको लागि झगडा गर्ने मौका कहिले पनि परमेश्वरले दिनुभएको छैन, अनुमति दिनुभएको छैन। म त्यो गर्दा पनि गर्दिनँ। हो मेरो विश्वासी त त्यहाँ गए, ओहो हो पास्टरलाई भन्नु पर्यो मेरो विश्वासी मलाई फर्काइदेऊ। दुईजना विश्वासीले यो संसार चल्दैन। मेरो लागि यो संसार खुला छ, म तपाईँलाई भन्दैछु, मेरो लागि यो दुनियाँ खुला छ। दुनियाँको सबै मान्छेहरू मेरो विश्वासी हुन्। हालेलुया। म जहाँ गए तापनि प्रचार गर्छु, जुनसुकै। अहिले त म जम्मा 5-7वटा देशहरूमा सेवकाई गर्दै, राज्यको सुसमाचार प्रचार गर्दै बिमारीहरूलाई प्रार्थना गरेको छु, अगमबाडी दिएको छु, अद्भुत काम भएको छ। टाइम आइसक्छ जब म 100वटा भन्दा बढी देशहरू जान्छु र छ्याप छ्याप्ती चारैतिर परमेश्वरको महिमा गर्छु। म किन दुईजना या चारजना विश्वासीको लागि लडु? म आफ्नो आत्मालाई अशुद्ध पार्न चाहन्न, म कुनै परमेश्वरको दासको अनादर गर्न चाहन्न। यो विश्वासीको आफ्नो डिसिजन हो, जो जहाँ जान्छ जान्छ, उहाँको मनमा जसरी अगाडि हुन्छ हुन्छ, जानुहुन्छ। अनि म तपाईँलाई किन भन्न चाहन्छु थाहा छ, यो क्यारेक्टरले गर्दा तपाईँलाई परमेश्वरले उचाल्नुहुन्छ। मेरो सेवका एकदम ठुलो हुन्छ, हजारौँ हजारौँ मान्छेहरू आउँछन्, यो ठाउँमा मात्रै होइन, नेपालमा जुनसुकै ठाउँमा परमेश्वरले मलाई सेवकाको लागि प्रयोग गर्नुहुन्छ। अब हजारौँ हजारौँ मान्छेहरू आएको बेलामा मैले दुई तिनवटा मान्छेमा फोकस गरेर त्यो त अर्को चर्च गयो, त्यो त अर्को चर्च गयो भनेर टाउको दुखाउनु पर्दैन। म प्रार्थना बस्ने हो र येशूको नजिक जाने हो, येशूको आवाज सुन्ने हो। यो मेरो दर्शन हो, यो मेरो बोझ हो, यही गर्नको लागि म जन्मेको। म कहिले पनि विश्वासीको लागि पास्टर बुवाहरूसँग लड्दिनँ। यति कुरा सिम्पल छ, क्लियर छ, जानिराख्नुहोस्। अनि विश्वासीले जसले चर्च छोडेर जानुहुन्छ, चर्च छोडेर जानु मन लाग्छ उहाँलाई म डिस्टर्ब पनि गर्दिनँ। उहाँ यदि ब्याकस्लाइड हुनुभयो, चर्च छोडेर जानुभयो अनि ए म त अब चर्च जाँदिनँ, म त अब पुरानै रीतिरिवाजमा फर्किन्छु भन्नुहुन्छ भने उहाँहरूलाई मैले आउनुहोस् न चर्च, पुरानो पापमा नफस्नुहोस्, आउनुहोस् भनेर भन्छु। तर मेरो चर्च छोडेर अरू चर्च जानुभयो, चर्च न जानुभएको छ, म उहाँहरूलाई बोलाउँदिनँ। किन बोलाउँदिनँ? किन भन्दा उहाँहरूले उद्धार पाउनु भएको छ, उहाँहरू विश्वासयोग्य हुनुहुन्छ, स्वर्ग जानुहुन्छ। तर ब्याकस्लाइड हुनेलाई मात्रै बोलाउँछु मैले। चर्च छोडेर चर्चमा जानेहरूलाई मैले डिस्टर्ब गर्दिनँ। तपाईँहरूको स्वेच्छाले तपाईँ जान सक्नुहुन्छ। यति खुलेको यस्तो आनन्दको पास्टर तपाईँले कहाँ पाउनुहुन्छ? अर्को कुरा, म यस्तो किन छु, मैले यस्तो किन डिसाइड गरेको? किन भन्दा मलाई ठुलो काम गर्न छ। सानो सानो दुई तिनवटा विश्वासीहरूको लागि झगडा गरेर मैले ठुलो महिमा गुमाउन छैन। दोस्रो कुरा हो अगमवक्ताहरू, प्रभुदास, पास्टरलाई आदर गर्ने। तेस्रो कुरा बलिदान। बलिदान चाहिँ के रहेछ त हन्नाको जीवनमा र सामुएलको जीवनमा के बलिदान छ त गुरुबा? त्यस्तो के बलिदानको कुरा गर्नुहुन्छ, के बलिदान भन्नु होला? आज आउनुहोस् म तपाईँलाई सुनाउँछु कस्तो खालको बलिदान दिएका थिए हन्नाले र सामुएलले। हन्नाले भनिन्, परमप्रभु यो बच्चा यसले दुध खान छोड्ने बित्तिकै म यो बच्चालाई एली पुजारीको सेवा गर्नको लागि, एली पुजारीको अधीनमा परमेश्वर तपाईँको सेवा गर्नको लागि म सिलोमा पठाइदिनेछु, जहाँ तपाईँको पवित्र भवन छ। तपाईँ मम्मीहरूलाई म भन्न चाहन्छु, कति वर्षदेखि दुःख गरेर जन्माएको बच्चा र एउटा मात्रै बच्चा छ अझै तपाईँसँग त्यो बेलासम्म, दुई चारवटा बच्चा छ, एउटा दिइदिन्छु भनेको पनि होइन, एउटा मात्रै बच्चा छ तपाईँसँग र तपाईँले भन्नुहुन्छ परमेश्वर यो बच्चालाई म तपाईँको सेवा गर्न पठाइदिन्छु। कहिले त? दुध खाना छोड्ने बित्तिकै। के तपाईँले कल्पना गर्न सक्नुहुन्छ त्यहाँ के घटना घटेको छ र कस्तो खालको बलिदानको कुरा गरिँदैछ? आमाले बल्ल बल्ल जन्माएको, प्रार्थना र आँसुसाथ जन्माएको त्यो बच्चा बरु जवान हुन्छ, 15-20 वर्षको हुन्छ, 18 वर्षको हुन्छ, 18 वर्षपछि स्वतन्त्र भएर जिउन पाइन्छ विदेशको कति देशहरूमा। ल 18 वर्ष पुगेपछि यसलाई पठाइदिन्छु सेवा गर्न भनेन उसले। दुध खान छोडेपछि, दुध खान कति बेला छोड्छन् होला कोही व्यक्तिले, कोही मान्छेले, कोही सानो बच्चाले 1-2 वर्ष त ढिलो गर्ला, एकदम हुर्किँदैन त्यो। कसैले 4-5 वर्षको उमेरमै दुध खान छोड्छन्। अब कसैले धेरै नै दुध खायो भने 1-2 वर्ष अझै थपिदिनुहोस्, अझ कतिले त झन् छिटो पनि दुध खान छोड्छन्। त्यो दुध छोडेको बच्चा जसले राम्रोसँग संसार चिनेको छैन, राम्रोसँग दुनियाँलाई चिनेको छैन, राम्रोसँग समाजलाई चिनेको छैन, आफ्नो मम्मीलाई देखेर रमाउने, आफ्नो मम्मीको मुहार देखेर आफ्नो मम्मीकै काखामा बस्ने त्यो बच्चा, उसको मम्मीले एक दिन भन्छन्, छोरा तैँले दुध खान छोडेको छस्, मैले मेरो प्रभुलाई यो बाचा गरेको छु कि जब तपाईँले मलाई छोरा दिनुहुनेछ म त्यसको नाम सामुएल राख्नेछु, म त्यसलाई तपाईँको सेवाको लागि पठाउनेछु, अर्पण गरिदिनेछु, एली पुजारीको अन्डरमा त्यसले सेवा गर्नेछ मेरो स्वामी। ओ जिजस, ओ हालेलुया। एउटा त्यो सानो बच्चालाई उसको मम्मीले समातेर भन्छन्, तिमी अब मन्दिर जानुपर्छ, परमप्रभु याहवेको मन्दिर एलीले त्यहाँ सेवा गर्छन्, उहाँ एलीको अधीनमा तिमीले सेवा गर्नेछौ, मैले यो प्रभुबाट बाचा गरेर मागेको कुरा हो, तिमी जानुपर्छ। बाइबल पढ्नु हो भने त्यहाँ सानो बच्चा रोयो, करायो, झगडा गर्यो, म त जाँदिनँ भनेन त्यसले। ओ जिजस, आमाको त्यो बलिदान हेर्नुहोस्, आफ्नो सानो बच्चालाई भन्दा बढी उसले परमेश्वरलाई माया गर्छ। मैले धेरै विश्वासीहरू देखेको छु जसले आफ्नो छोराछोरीहरूलाई यति माया गर्छन्, परमेश्वरको कामलाई हेलचक्राइ गर्छन् तिनीहरूले। परमेश्वरलाई भन्दा बढी तपाईँले आफ्नो श्रीमान श्रीमती छोराछोरीलाई माया गर्न मिल्दैन। श्रीमान श्रीमतीलाई माया गर्नुहोस्, छोराछोरीलाई माया गर्नुहोस्। मैले धेरै माया गर्छु आफ्नो परिवारलाई, तर परमेश्वरभन्दा बढी चाहिँ होइन। अनि त्यो बच्चाले पनि आमाको कुरा मानेर गयो। त्यो बच्चाको ठाउँमा आफैलाई राख्नुहोस् एकचोटि, कति सानो छ त्यो बच्चा। त्यो सानो बच्चा उठ्यो, भन्छ हुन्छ परमप्रभुले मलाई यो संसारमा यसै कामको लागि पठाउनु भएको होला। लामो समयको प्रार्थनापछि मम्मी तपाईँले मलाई जन्माउनु भयो र तपाईँले म संसारमा आउनुभन्दा पहिला यो बाचा गर्नुभएको थियो, त्यही बाचा पुरा गर्नको लागि म यो संसारमा प्रभुले मलाई पठाउनु भएको होला, हुन्छ म जान्छु भनेर त्यो बच्चा पनि गयो। उसलाई राम्रो खालको लुगा लगाइदिए, त्यो गयो। एलिथिम गएर भन्छन् यो त्यही बच्चा हो जुन अस्ति रोइ रोइ प्रार्थना गर्दाखेरि तपाईँले मेरो लागि अगमबाडी बोल्नुभयो र यो बच्चा मैले जन्माएँ, अब यसले तपाईँको अधीनमा जीवनभरि सेवा गर्नेछ, जीवनभरि। बाइबल पढ्नुहोस्, बलिदान, बिना बलिदान तपाईँ अगमवक्ता बन्न सक्नुहुन्न। बिना बलिदान तपाईँभित्र लुकेको त्यो अगमबाडी अभिषेक बाहिर आउँदैन। आजभोलि बलिदान चाहन्नन्, सर्टकट। आजभोलि बलिदान चाहन्नन् मान्छेहरू, सर्टकट अपनाउन चाहन्छन्। पास्टर बुवाले मेरो टाउकोमा हात राखिदिनुहुन्छ, त्यो अगमवक्ताले मेरो टाउकोमा हात राखिदिएपछि इम्पार्टेसन हुन्छ, म पनि बरर अन्य भाषा बोल्छु र बरर गर्दै अगमबाडी बोल्छु भनेर सोच्छन्। त्यसरी हुँदैन मेरा प्रियहरू। अगमवक्ताले तपाईँको जीवनमा हात राख्दै पनि तपाईँले बलिदान दिनैपर्छ। आफ्नो हिस्साको बलिदान, आफ्नो कचौरा तपाईँले पिउनै पर्छ। सामुएलले सानैबाट डिसाइड गरे म कचौरा पिउनेछु। हन्नाले सानैबाट डिसाइड गरे म एउटा साँचो अगमवक्ता यो इजरायलमा दिन चाहन्छु र त्यसको लागि म कचौरा पिउनेछु। त्यो कष्ट र बलिदानको कचौरा म र मेरो छोरा दुवैजना मिलेर पिउनेछौँ। छोरा गयो एलीको अधीनमा पूजा गर्नलाई। त्यो सानो बच्चा, टिन एजको बच्चा, I'm sorry, tin एजमा त्यो भएको भए त बरु ल हुन्छ भनेर गर्ने, सेवकाई गर्न सक्ने, जान सक्ने त्यो बच्चा टिन एजमा पनि पुगेको छैन, दुध खान छोडेको छ। संसारको कुराहरू देख्नुभन्दा पहिला परमेश्वरको मन्दिरको कुराहरू देख्न पायो त्यसले। कति महिमित लाग्यो होला सुन्दाखेरि, तर कष्टले एक्लोपन, सोच्नुहोस् त एक्लोपन। मम्मीलाई सम्झिराखेको होला, तर सामुएलले ओहो एलीले के गर्दै हुनुहुन्छ भन्दै हेर्थ्यो होला। एलीले जे जे गर्न लाउँथ्यो त्यो त्यो गर्थ्यो होला। जानी नजानी, हिँड्न नजान्ने, बल्ल बल्ल बोल्न सिकेको त्यो बच्चाले सेवकाई गर्यो।
यसरी अगमवक्ताहरू खडा हुन्छन्। मेरो जीवनमा अगमबाणीको वरदान छ पास्टर बुवा, अस्ति मैले सपना देखेको थिएँ, सपनामा कति बाढी आएको थियो, अनि अर्को हप्ता त कस्तो पानी आएर हो, हाम्रो सिटीमा त कस्तो बाढी आयो, म त अगमवक्ता रहेछु कि क्या हो, मैले त बाढी देखेँ। एउटा बाढी आएको सपना देखेर तपाईँले आफूलाई सामुएल सोच्न थाल्नुभयो। बलिदान, बलिदान, बलिदान। पैसा कमाउने अवसर तपाईँले छोड्नुपर्छ। पास्टरको अधीनमा बसेर सेवा गर्नुपर्छ। मैले पास्टर बुवाको अधीनमा बसेर 7 वर्षभन्दा बढी सेवकाई गरेको छु, पैसा नलिई, फ्रीमा। पैसै हुन्थेन, सेवकाई भर्खर हुर्किँदै गरेको सेवकाई उहाँले स्यालेरी दिन सक्नुहुन्थेन, स्यालेरीको आशा नगरी चुपचाप सेवा गर्थ्यौँ हामीले। प्रभुले मलाई यो परमेश्वरको दाससँग जोडेर सेवा गर भन्नुभयो, म गर्छु भनेर म हाम्रो आदरणीय पास्टर बुवा पास्टर हेमन्त बर्देवाज्यूको मिनिस्ट्रीमा सेवकाई गर्थेँ, उहाँको घरमा सेवा गर्थेँ, उहाँसँगै बस्ने अवसर प्रभुले मलाई दिनुभयो, उहाँको चर्चमा बसेर सेवकाई गर्ने अवसर प्रभुले मलाई दिनुभयो। यो अद्भुत अवसर अनुभव थियो मेरो लागि। कष्टबाट भएर गएँ, एक्लोपनबाट भएर गएँ, गाह्रो परिस्थितिबाट भएर गएँ, तर प्रभुको इच्छा त्यही थियो, मैले गरेँ। तपाईँलाई प्रभुले कुनै दासहरूसँग जोडिराख्नुहुन्छ र चाहिँ तेस्रो पोइन्ट हो मेरा प्रियहरू, बलिदान तपाईँले दिनैपर्छ, बलिदान तपाईँले दिनैपर्छ, बलिदान तपाईँले दिनैपर्छ। बलिदानले तपाईँलाई कुरेको छ। पाइला पाइलामा परमेश्वरले केही कुराको बलिदान तपाईँबाट चाहनुहुन्छ। यदि तपाईँले बलिदान दिन सक्नुभयो, कष्टबाट भएर जाँदा पनि परमेश्वरको प्रशंसा गर्न सक्नुभयो भने तपाईँले त्यो अभिषेक पाउनुहुनेछ जो सामुएल अगमवक्ताले पाए। सामुएल अगमवक्ताले पाए र तिनी राजाहरूको सामने उपस्थित हुन्थे, राज्यलाई तिनले नियन्त्रण गर्थे, तिनले अगुवाई गर्थे राजाहरूलाई, राजाहरूलाई सल्लाह दिन्थे, राजाहरूलाई अभिषेक गर्थे। प्रभुले तपाईँलाई त्यो अभिषेक दिनुहुनेछ र तपाईँ नेता, मन्त्री, राजा, ठुल्ठुलो बिजनेसम्यानहरूलाई प्रभुको बारेमा सुनाउनुहुनेछ, एउटा देशमा मात्रै होइन, अरू देशहरूमा पनि। यो प्रभुको इच्छा हो। बलिदान चाहिन्छ। अनि अर्को पोइन्ट, त मलाई आशा छ तपाईँले लेखेर राख्नुभएको होला, मलाई आशा छ तपाईँले लेखेर राख्नुभएको होला। अर्को पोइन्ट चाहिँ तपाईँले आफ्नो आमा बुवाहरूभन्दा, दिदीबहिनीभन्दा, दाजुभाइभन्दा, श्रीमान श्रीमती छोराछोरीभन्दा बढी परमेश्वरलाई प्रेम गर्नुपर्छ। अस्ट्रेलियामा म यहाँ छु, मैले देख्दिनँ यस्तो। अस्ट्रेलियामा परमेश्वरलाई भन्दा बढी मान्छेहरूले कामलाई प्रेम गर्छन् अनि तिनीहरूले ठुलो कुराको आशा गरेको छन्, यत्तिकै बस्छन्। कति सेवकाईको बोलावट भएको व्यक्तिहरू पनि छन् जसलाई सेवकाईको बोलावट छ, तर तिनीहरू यति डर र सङ्कुचित विचारधाराका छन्। प्रभुले मद्वारा उनीहरूसँग बोल्नु भएको छ र मैले तिनीहरूलाई अगमबाडी दिएको छु, प्रार्थना गरेको छु र प्रभुले धेरै आशिषहरू दिनुभएको छ। र कतिलाई मैले डाइरेक्टली पनि बोलाएको छु। मैले भनेको छु परमेश्वर चाहनुहुन्छ कि म चेला बनाऊँ अस्ट्रेलियामा र परमेश्वरले महान काम गर्न चाहनुहुन्छ अस्ट्रेलियामा। जसरी प्रभु येशूले चेलाहरूलाई बोलाउनु भयो माछा मार्दै गर्दा, मलाई पछ्याउ, मबाट सिक आऊ भनेर, त्यसरी मैले धेरै व्यक्तिहरूलाई नेपालमा भने धेरै व्यक्तिहरूले मलाई पछ्याएर मैले उनीहरूलाई सिकाएँ, उनीहरूले धेरै राम्रो गर्दैछन्। कति व्यक्तिहरूलाई मैले अस्ट्रेलियामा भने तीमध्ये कोही कोही व्यक्तिहरू आउनुभयो र उहाँहरू अहिले मसँग जोडिनु भएको छ, तर कति व्यक्तिहरू जोडिएका छैनन्। किन भन्दा अस्ट्रेलिया नेपाल जस्तो छैन। यहाँ जबलाई धेरै माया गर्छन्, यहाँ मान्छे सङ्कुचित विचारधाराका छन्, एकदम सानो सोचको, बलिदान दिन सक्दैनन्, रिस्क लिन के भन्ने होला उसले मलाई, उसले मलाई के सोध्छ होला, उसले मलाई के गर्छ होला, मैले यो गरेँ भने के हुने होला, मान्छेको बारेमा बढी सोध्छन्। तपाईँले मान्छेको बारेमा बढी सोच्नुभयो भने तपाईँ बन्न सक्नुहुन्न अगमवक्ता। तर मलाई त परमेश्वरले महिमाको कामहरू गर्न लाउनु भएको छ नि, महिमाको काम बिना बलिदान, बिना रिस्क। मान्छेको बारेमा तिमीले यति सोध्छौ, मान्छेले मलाई के सोध्छ होला, मान्छेले मलाई के भन्छ होला, अनि तिमीले महिमाको काम गर्छौ। मान्छेको बारेमा धेरै नसोच्नुहोस् महिमाको काम गर्न चाहनुहुन्छ भने। सदुकी फरिसीहरूले बढी मान्छेहरूको बारेमा सोध्थे। येशूले भन्नुभयो धिक्कार तिमीहरूलाई, तिमीले परमप्रभुको बारेमा, येशूको परमेश्वरको बारेमा त्यति सोच्दैनौ, तर मान्छेको बारेमा सोध्छौ, के भन्ने होला, उसको मान्छेको सामने म ठिक्क पर्छु, राम्रो बन्छु, उसले मलाई राम्रो मानोस् भनेर तिमीले मान्छेहरूलाई देखाउनको लागि धर्मकर्म गर्छौ, मेरो इच्छा अनुसार चाहिँ गर्दैनौ। स्वर्गमा हुनुहुने पितालाई तिमीले चिन्दैनौ, किन भन्दा स्वर्गमा हुनुहुने पिताले तिमीलाई इन्फ्लुएन्स गरेको होइन, मान्छेको भिडले तिमीलाई इन्फ्लुएन्स गरेको। त्यो मान्छेले के सोध्छ, के भन्छ, उनीहरूले के भन्लान्, मैले यो गरेँ भने, म त्यो गरेँ भने, मैले उमेशलाई पछ्याउन थालेँ भने, उनीसँगै सिक्न थालेँ भने म आत्मिक हुन्छु, मलाई थाहा छ म हुँदै पनि छु, तर मान्छेले थाहा पायो भने के भन्छ, ओहो हो म त जाँदिनँ। डरपोकहरू, डरपोकहरूले ठुलो सेवकाई गर्न सक्दैनन्। तपाईँले सक्नुहुन्न ठुलो सेवकाई गर्न, तपाईँ त्यहीँ अल्झिनुहुन्छ। अहिले देख्नु होला कति व्यक्तिहरूलाई परमेश्वरले खडा गर्नुहुनेछ। पापी व्यभिचारीहरूलाई क्षमा गरेर आफ्नो आत्मालाई अभिषेक गरेर तिनीहरूलाई प्रयोग गर्नुहुनेछ। प्रभुलाई पुरा हृदयले प्रेम गरेर त्यो होमलेसहरूले बरु सेवा गर्नेछन्। तर आफूलाई धर्मी ठान्नेहरू जसले मान्छेहरूको बारेमा धेरै सोच्छन् र डराउँछन्, तपाईँहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्न। मैले भन्दैछु तपाईँलाई, मैले भनेको यो कुरा याद राख्नु होला। एक दिन जब पुरा हुन्छ तपाईँलाई थाहा हुन्छ कि हामीलाई पहिले वार्निङ त मिलेको थियो एकजना परमेश्वरको दासद्वारा, त्यही भएको छ अहिले। अर्को कुरा, यो चाहिँ अलिकति सेन्सिटिभ छ, ध्यान दिएर सुन्नुहोला। सामुएल अगमवक्ताको रूपमा खडा हुनुभन्दा पहिला सामुएल यस्तो परमेश्वरको दाससँग जोडिएका थिए, जुन परमेश्वरको दाससँग जोडिएको भएर परमेश्वरले तिनलाई अगमवक्ता बनाउन चाहनुहुन्थ्यो, तर त्यो परमेश्वरको दास चाहिँ सिद्ध थिएनन्। पवित्र जीवन जिउने, परमेश्वरको कडा मानव, कडा मेहनत गर्थेनन्, एउटा स्ट्यान्ड लिन सक्ने थिएनन्। किन भन्दा एलीको छोराहरूले त्यही मन्दिरमा काम गर्ने अरू केटीहरूसँग व्यभिचार गर्थे, नराम्रो व्यवहार गर्थे। एलीका छोराहरूले बलिदानमा चढाउनुभन्दा पहिला बलिदानको मासुहरू चोरेर खान्थे। बलिदानको मासुहरू तिनीहरूले चोरेर खान्थे। मेरा प्रियहरू, आज म तपाईँलाई भन्दैछु, सामुएल यस्तो व्यक्तिसँग जोडिएका थिए जुन अगुवाहरू सामुएलभन्दा त सिनियर थिए, एलीका छोराहरू जसले सेवा गर्थे सामुएलको अघि। तर सामुएलले प्रभुले मलाई यहाँ जोड्नु भएको छ, यिनीहरू अधर्मी पापी काम गरे तापनि म चाहिँ प्रभुप्रति विश्वासयोग्य हुन्छु भनेर बिग्रेन। उसले गरेछ के अरे म नि गर्छु व्यभिचार, उसले चोरेछ के अरे म नि चोरेर खान्छु, उसले नि मन्दिरको सेवा गर्दै यस्तो गरेको छ के अरे म पनि मन्दिरको सेवा गर्दै यस्तो यस्तो गर्छु, सेवकाई गर्दै गलत काम गर्छु, सेवकाई गर्दै पैसा चोर्छु, सेवकाई गर्दै व्यभिचार गर्छु, त्यस्तो केही पनि सोचेन उसले। मेरा प्रियहरू, सामुएलले उनीहरूलाई अनादर पनि गरेन। फेरि म तपाईँलाई भन्न चाहन्छु, सामुएलले एलीलाई अनादर पनि गरेन, एलीलाई आदर गर्यो। ओ हालेलुया! एलीलाई आदर गर्यो, एलीको पाइलो पछ्याएन, एलीले गरे जस्तो गरेन, एलीका छोराले गरे जस्तो गरेनन्। तर यिनीहरू जे भए पनि परमेश्वरको अगुवाहरू हुन्, परमेश्वरले नै यिनीहरूलाई दण्ड दिनुहुन्छ भनेर तिनले प्रार्थना गर्थे। अगमबाडीहरू जुन प्रभुले एलीको घरानाको बारेमा अगमबाडी दिनुभएको थियो, त्यो अगमबाडीहरू दिए, तर तिनले न्याय पनि गरेनन्। म आज तपाईँलाई भन्दैछु मेरा प्रियहरू, ध्यान दिएर सुन्न जरुरी छ। तपाईँले परमेश्वर तपाईँको साथमा हुनुहुन्छ र तपाईँलाई उहाँले जोड्दै गर्दाखेरि जोसँग जोड्नुहुन्छ होला, एलीले जस्तै नराम्रो काम नगर्लान्, तर कोहीसँग तपाईँ जोडिनु भएको छ, उहाँ अलि रिसाहावाला व्यक्ति हुनुहुन्छ होला, छिट्टै रिसाउनुहुन्छ होला, उहाँ अलि लामो प्रार्थना गर्ने व्यक्ति होला, अलि छोटो प्रार्थना गर्ने व्यक्ति होला। आफ्नो तरिकाले अवलोकन गरेर, ओहो यिनले त छोटो प्रार्थना गरे म त जोडिन्न, यिनले त लामो प्रार्थना गरे म त जोडिन्न, ओहो यिन त अस्ति रिसा थिए नि, प्रभुको दासहरू त यति रिसाउनुहुन्न। मान्छे हुन् सबै। एलीले गरे जस्तै एलीकै छोराहरूले गरे जस्तो पाप नगर्लान्, त्यस्तो अश्लील काम, त्यस्तो नराम्रो काम नगर्लान्। तर तपाईँलाई परमेश्वरले कुनै चर्च, कुनै सेवकाईसँग जोड्नुभयो, कुनै मेहनत गर्नेलाई तपाईँले देख्नुभयो, चिन्नुभयो भने तपाईँले आदर गर्नुपर्छ। तपाईँलाई मन परेन भने तपाईँ नजोडिनुहोस्, बरु साइड लाग्नुहोस्, अरू कसैसँग जोडिनुहोस्। तर जब कतै गएर जोडिनुहुन्छ तपाईँले अरू परमेश्वरको दासहरूको विरोध गर्दै चाहिँ नजानुहोस्। मनमा क्यारेक्टर यो बनाउनुहोस्। सामुएल यसरी महान किन भने, किन भन्दा तिनले न्याय गर्थेनन्। म न्याय गर्दिनँ, म अगमबाडी गर्छु भन्थे तिनले। तिनले अगमबाडीहरू मात्रै दिन्थे। एलीले सोध्यो, परमप्रभुले तँलाई के भन्नुभएको छ मेरो परिवारको विषयमा, मलाई नडराई नलुकाइकन सबै भन्। तिनले सबै भने, अगमबाडीहरू दिए, तर पनि मन्दिरको सेवामा खुरुखुरु लागे, आदर गरे परमेश्वरको भवनको, परमेश्वरको दासहरूको। अरूले परमेश्वरको चर्चको आदर गरे छैन भने उनीहरूलाई देखेर तपाईँले पनि त्यस्तो नगर्नुहोस्। तपाईँले आदर गर्नुहोस् परमेश्वरको चर्चको, त्यहाँ भएका नियमहरूको, त्यहाँ भएका योजनाहरूको आदर गर्नुहोस्, परमेश्वरको दासहरूको आदर गर्नुहोस्। ओ त्यो जवानले गर्दैन म पनि गर्दैन भन्नुभयो भने तपाईँ पनि अगमवक्ताको शैलीमा अगाडि बढ्न सक्नुहुन्न। तपाईँभित्र राखिएको अगमबाडी अभिषेक बगेर माथिसम्म जान सक्दैन। यसकारण म तपाईँलाई भन्दैछु, यो बलिदानहरू चाहिन्छ। तपाईँलाई जुन ठाउँमा परमेश्वरले जोड्नुहुन्छ, कुनै चर्च पनि सिद्ध छैन, म तपाईँलाई भनिदिन्छु, यति सिरियसली खुलेर भन्दैछु। शक्तिशाली भन्दा शक्तिशाली चर्च जसलाई तपाईँले इन्टरनेटमा हेर्नुहुन्छ, हो यो चर्च कति राम्रो भन्नुहुन्छ, त्यो चर्चमा पनि कोही न कोही टिमका व्यक्तिहरू फटा होला, त्यही चर्चमा कोही न कोही बदमास होला, त्यही चर्चमा कति चोर होलान्, कति फटा, कति बेविचारीहरू होलान्, लाखौँ विश्वासी आएको छन्, ओहो कस्तो राम्रो आराधना गरे, कति सेतो लुगा लगाएर आएको छन् यिनीहरू त, कस्तो स्वर्गदूतहरू जस्तो देखेछन्। त्यही स्वर्गदूतहरू जस्तो देखिने व्यक्तिहरूको भित्र लुकेको जीवनमा पाप होला। तर त्यसले गर्दा के हामीले त्यो सेवकाईको आदर नगर्ने त? के परमेश्वरको दासको आदर नगर्ने त? अवश्य गर्ने। मान्छेहरूको व्यक्तिगत जीवनको लेखा न्याय परमप्रभुले लिनुहुनेछ। तपाईँलाई परमेश्वरले कतै जोड्नुहुन्छ भने याद राख्नुहोस्, त्यो व्यक्ति सिद्ध हुँदैन, उसमा कमी हुन्छ, उसमा कमजोरी हुन्छ। मान्छेले सिक्दै अगाडि बढिरहेको हुन्छ। कति व्यक्तिहरूमा धेरै कमजोरी होला, कति व्यक्तिहरूमा थोरै कमजोरी होला, कति व्यक्तिहरू प्रभुको सिद्धतामा बढ्दै जानुहुन्छ। जति सिद्धतामा बढ्दै गए तापनि कमजोरी हुन्छ, उहाँहरूमा विकनेसहरू हुन्छ, उहाँहरूले गल्ती गरेर सिक्दै गएका छन्, कतिले कतिले गल्ती गरेर बर्बाद भएका छन्। तर तपाईँको काम के हो? प्रभुको बोलावट के छ तपाईँको जीवनमा, त्यसलाई बुझेर अगाडि बढ्ने अनि मानिसहरूको विरोध नगर्ने। यो रहस्य हो अगमवक्ता हुनुको। म एकचोटि फेरि पढेर सुनाइदिन्छु सर र पोइन्टहरू है त। पहिलो पोइन्ट प्रार्थना, यो हुनैपर्छ तपाईँको जीवनमा। आँसुको प्रार्थना हुनैपर्छ, चाहे तपाईँको मम्मी बाबाले तपाईँको लागि गरोस् या कसैले गर्दैन भने तपाईँले गर्नैपर्छ। तपाईँको प्रार्थनाको जीवन हुनैपर्छ। दोस्रो कुरा, अगमवक्ता, पास्टर, पुजारी, धर्मीजन, अगुवाहरूको आदर र तिनीहरूले अगमबाणी बोलेर केही हाम्रो लागि असल कुरा बोलेको छन् भने त्यसलाई विश्वास गरेर प्रभु यो तपाईँको दासले बोल्नुभएको छ भनेर त्यसलाई विश्वास गर्न सक्ने, अगमवक्ताहरूको वचनमा, पास्टर बुवाहरूको वचनमा भरोसा र विश्वास राख्न सक्ने हृदय र आदर गर्नु पर्यो। आदर गरिएन भने चाहिँ तिनीहरूले जे वचन बोले पनि तपाईँको जीवनमा पुरा हुँदैन। तेस्रो कुरा बलिदान। सामुएल कसरी बलिदान दिए, हन्नाले कसरी बलिदान दिए, मैले तपाईँलाई त्यो भनिसकेँ। चौथो कुरा, परमेश्वरको सेवा गर्दै गर्दा तिनले नराम्रो कुराहरू देख्न पाए। ओहो यिनीहरूले त व्यभिचार गर्ने रहेछन्, ओहो यिनीहरूले त मासु चोर्ने रहेछन्, भेटी चोर्ने रहेछन् यिनीहरूले त। त्यो थाहा पाउँदा पाउँदा पनि तिनले परमेश्वरको नजरमा आफूलाई बिगारेनन्। म पनि यो गर्छु, ऊ त्यसले यो गर्यो के अरे म नि गर्छु भनेन। उसले आफूलाई पवित्रतामा अगाडि बढायो र परमेश्वरको दासहरूको आदर गर्यो। यद्यपि त्यो परमेश्वरको दासहरूलाई परमेश्वरले नै दण्ड दिनुभयो, तर तिनले आदर गरे, तिनले दण्ड दिएनन्। आजभोलि कति पास्टर बुवाहरू हुनुहुन्छ एकदम धर्मी जस्तो सोच्नुहुन्छ आफैलाई र आफैले दण्ड दिनुपर्छ जस्तो गरेर सोच्नुहुन्छ। तपाईँ परमेश्वरको ठाउँमा हुनुहुन्न, चाहे तपाईँको चर्च जति ठुलो होस्, तपाईँको फलोवर्स जति धेरै हुन्, तपाईँ परमेश्वरको ठाउँमा हुनुहुन्न। किन दण्ड दिनुहुन्छ तपाईँले अरूलाई? किन अरूलाई उफ्री उफ्री न्याय गर्नुहुन्छ? आफ्नो सेवकाई र बोलावट पुरा गर्नुहोस्। परमेश्वरले अगमबाडीहरू दिँदै हुनुहुन्छ, गएर सुनाउनुहोस्, मलाई परमेश्वरले भन्नुभएको छ तिमीले यो गलत काम गर्दैछौ, तिमीलाई परमेश्वरले दण्ड दिनुहुनेछ, तिमी सुध्र भनेर तपाईँले भन्न छ। पर्सनल भेट्नुहोस्, फोन गर्नुहोस्, मेसेज गर्नुहोस्, भनिदिनुहोस्। तर पब्लिकली भिडियो बनाई बनाई ठोकेर वचनबाट हेपेर ओहो त्यो त फल्ना, त्यो त त्यो, त्यस्तो बोल्नु मिल्दैन। यो परमेश्वरले तपाईँलाई आफ्नो वचनद्वारा अनुमति दिनुहुन्न, त्यो नगर्नुहोस्। तपाईँले यो बुँदाहरू जे मैले तपाईँलाई भनेको छु यो पुरा गर्नुभयो भने परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुनेछ, धेरै आशिष। रेखे लिब्रो खोस्तेमे निम्रमो स्तोरामा स्तेरेमे निम्रमा स्तेमेने नेरे मेहिया नारामा सेन्देमे निम्रमो सोतोराबाला रहा। परमेश्वरले एउटा होइन, दुईटा होइन, तर मलाई भन्नुभएको छ उहाँले सामुएल अगमवक्ता जस्तो हजारौँ व्यक्तिहरू खडा गर्नुहुनेछ यी अन्त्यको दिनहरूमा। तीमध्ये कति तपाईँ पनि पर्नुहुनेछ र आफैलाई तयार गर्नुहोस्। धेरै प्रेरितहरू खडा हुँदैछन्, धेरै अगमवक्ताहरू, धेरै इभान्जेलिस्टहरू, धेरै शक्तिशाली आगोले भरिएका व्यक्तिहरू खडा हुँदैछन् र परमेश्वरले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ त्यही व्यक्तिहरूको रूपमा जसले संसार हल्लाउनेछन्। येशूको नाममा आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही पवित्र परमेश्वर, तपाईँको मानिसहरूलाई अनुग्रह दिनुहोस् र साँचो मार्गमा हिँड्न अगुवाई गर्नुहोस्। तपाईँलाई प्रेम गर्ने अनुग्रह दिनुहोस्, तपाईँलाई नजिकबाट चिन्ने अनुग्रह दिनुहोस्। अगमवक्ता चाहिँ खडा गर्नुहोस् उहाँहरूलाई। जति व्यक्तिहरू बिमारी हुनुहुन्छ पिता, म तपाईँको दास भएको नाताले म प्रार्थना गर्दछु र म चङ्गाई बोल्दछु तपाईँको बिमारी अङ्गमा किडनीजहरूलाई येशूले निको पार्दिनुहुन्छ। म तपाईँको किडनीमा चङ्गाई बोल्दछु, तपाईँको मुटुमा चङ्गाई बोल्दछु, तपाईँको दिमागमा, गिदीमा, नसाहरूमा म चङ्गाई बोल्दछु, हाड जोड्नेहरूमा म चङ्गाई बोल्दछु, रगतहरूमा म चङ्गाई बोल्दछु। ब्लड प्रेसरलाई नर्मल हुने आज्ञा दिन्छु। डायबिटिज, सुगरले छोडेर जाओस् तपाईँको शरीरलाई येशूको नाममा। दुष्ट आत्मा, बिमारीको आत्मा निस्की मानिसहरूलाई छोडेर येशूको नाउँमा चङ्गाई आउँदैछ तपाईँको जीवनमा मेरा प्रियहरू। चङ्गाई आउँदैछ तपाईँको शरीरमा, तपाईँको घरमा चङ्गाई आउँदैछ, धन सम्पत्तिमा चङ्गाई आउँदैछ, सेवकाईमा चङ्गाई आउँदैछ। येशूको नाउँमा यो हुँदैछ। In Jesus name, amen. Hallelujah. प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस् मेरा प्रियहरू। प्रभुले आफ्नो महिमा लिनुहुनेछ तपाईँद्वारा र उहाँ तपाईँको जीवनमा अति नै उचालिनुहुनेछ येशूको नाममा, आमेन।